दर्शकवृन्द, यति बेला हामी गुरु महाबिर थापाको आश्रममा आइपुगेका छौँ। यति बेला सामाजिक सञ्जालमा भनौँ अथवा देशदेखि विदेशमा फेरि तेस्रो पटक राजा ज्ञानेन्द्र शाह नारायणहिटी दरबारमा छिर्दै हुनुहुन्छ अथवा आउँदै हुनुहुन्छ भन्ने हल्ला भनौँ अथवा चर्चाको विषय बनेको छ। उहाँ आउनुहुन्छ अथवा आउनुहुन्न अथवा जनताहरूले ल्याउनुहुन्छ अथवा ल्याउनुहुन्न, त्यो त हामीले हेर्न बाँकी नै छ। तर यति बेला महाबिर थापाले चाहिँ राजा परिवारलाई पूजा गर्दै हुनुहुन्छ। राजदरबार अब यहाँबाट पूजा गरेर चोखाउनुपर्छ भनौँ अथवा श्रीपेच पनि पूजा गर्नुपर्छ। श्रीपेचलाई पनि अब सफा राख्दै जानुपर्छ। अब राजा लगभग लगभग आउन लागिसक्नु भयो भन्ने कुराहरू गर्दै हुनुहुन्छ, पूजा गर्दै हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। अब
ओम ह्रीं क्रीं हनुमान।
उहाँको शक्तिले महाबिर थापाको शक्तिले कतिको कार्य गर्छ भनौँ अथवा राजा आउनुहुन्छ या आउनुहुन्न, त्यो त तपाईँहरूलाई चाखो लाग्दो चर्चा भनौँ अथवा त्यो चाहिँ हेर्न बाँकी नै छ। अब उहाँले पूजा गर्दै गर्दा साँच्चीकै राजा आउनुभयो भने त ओहो देश झिलिमिली हुन्छ होला सायद, के हुन्छ कसो हुन्छ, तैपनि राजा ल्याउनुपर्छ, आउनु नै पर्छ भनेर पूजाआजाको कार्य विधि भइराखेको छ। तपाईँहरू देख्न सक्नुहुनेछ। हामी केही समयपछि उहाँलाई उहाँकै मुखबाट, उहाँकै मुखारबिन्दुबाट पनि तपाईँहरूलाई केही कुराहरू सुनाउने नै छौँ। अब यसरी पूजाआजा गर्दा ओर्दा तपाईँको के हुन्छ त? अब हामी नेपाली नागरिकहरू त धेरै दैविक शक्तिमा पनि हामी विश्वास गर्छौँ, आस्था राख्छौँ। ओहो राजा आउँदै हुनुहुन्छ, आउनुहुन्छ होला जस्तो लाग्छ यो पूजा गर्दै गर्दा होइन, राजै आउनु भनेर उहाँले भगवान्सँग प्रार्थना गरेर माग्दै पनि हुनुहुन्छ है। अब के हुन्छ कसो हुन्छ हामी आगामी दिनमा हेरौँला, के हुन्छ कसो हुन्छ, तपाईँहरूलाई राख्दै पनि जाने नै छौँ। तर लगभग लगभग अहिले माहौल ठुलो भएको छ राजपरिवार लिएर आउनको लागि, घन्टी पनि बजिसकेको छ है। ल अब कति समय लाग्छ बा पूजा गर्न?
यो तपाईँको समय होइन, कति दिन लाग्छ भनेर सोध्नुहोस्।
एक कति दिन?
फाउ पूर्णेको दिनदेखि, फाउ पूर्णेको जुन दिनदेखि उहाँको सुरुवात गरेको, जसरी फाउ पूर्णिमाले चाहिँ यो देशमा रङ ल्यायो, नयाँ रङ ल्यायो। अब यो रङले चाहिँ यो देशको शासन परिवर्तन हुन्छ र यो शासन परिवर्तन हुनको लागि केही विधिहरू थिए। हिजो यहाँ पितृदोषहरू थियो, अकाल मृत्यु भएका थिए राजवंशहरूमा। त्यो पितृदोष चोखाउनलाई उहाँहरूको कुलदेवता भनेको दक्षिणकाली हो। पहिला नै श्री 5 त्रिभुवनले 2008 सालमा त्यहाँ एउटा स्कुल बनाउनु भएको थियो, त्रिभुवन आदर्श मावि भन्ने। अहिलेका स्वयं प्रधान आर्मीका प्रमुख पनि तिनै पढेर त्यहीँबाट एसएलसी दिनुभएको स्कुल हो। अनि उहाँहरूको कुलदेवता पनि हो, वार्षिक पूजा हुन्थ्यो। अहिले त्यो पूजा भएन। अनि दक्षिणकाली माता
तपाईँले यसरी पूजा गरेर राजदरबार चोखाउन पर्यो भनेर यो पूजा विधि गर्दै गर्दा के राजा साँच्चीकै आउनुहुन्छ होला त? यो पूजामा शक्ति होला त सायद।
त्यो पूजा
नेपाली जनताहरूले किन पूजा आस्था राख्छन्, विश्वास गर्छन् त? यो कुरा पनि खुलाइदिनु होला।
हो। तपाईँकै लोकप्रिय मिडियाबाट पूजाले सम्भव छ भन्ने कुरा तपाईँले कति प्रमाणहरू मबाट देख्नुभयो। जसरी जलधाराको पूजा गरेको थियो शनिबारको दिन,
यता हाम्रो क्यामेरातिर हेरेर बोलिदिनुहोस् बा, हाम्रो क्यामेरातिर
तपाईँकै मिडियाबाट 40,000 दर्शकले त तपाईँको लाइभ हेरिराखेका थिए। जलधारा रोकियो, पानी रोकियो,
होइन, यता हेरेर बोलिदिनुहोस्।
पानी रोकियो भनेपछि अब तपाईँ नै भन्नुहोस् के सम्भव छैन? भगवान्को अगाडि के सम्भव छैन भन्नुहोस् न, भन्नुहोस् के सम्भव छैन? तपाईँहरूले अलिकति डिस्टर्ब गर्नु हो पूजाहरू, के सम्भव छैन र के हुँदैन? त्यत्रो ठुलो पानी रोकियो, आगजानी ठुला ठुला आगजानीहरू रोकिएको छ। अनि बारम्बार भन्दै थियौँ मैले, राजाको तिथि आएको छैन, अब नजिक आउँदैछ, 82 काट्दैन, 84मा चुनाव हुँदैन। मैले कैयौँचोटि तपाईँहरूको क्यामेरा मार्फत भने भने भने, यो त मेरो एउटा थेगै भइसक्यो।
तपाईँले यसरी राजालाई सम्मानपूर्वक फेरि ल्याउनुपर्छ नारायणहिटीमा भनेर पूजा गर्दै गर्दा यति बेला त राजालाई ठुलो आरोप लागेको छ, तालपरे उहाँलाई छानबिन गर्ने, जेलै हाल्ने भन्ने कुरा पनि आइसक्यो।
के को आरोप, के को आरोप?
पूर्व प्रधानमन्त्री प्रचण्डले बोलेको अभिव्यक्ति सुन्नु भएन?
एकचोटि
भाइमारा, मूर्ति चोर, गैँडा चोर, देश चोर जस्ता आरोप लगाएको कुरा सुन्नु भएन?
अब उहाँको नि कुरा गर्ने, सत्तामा बस्नुन्जेल सबै राम्रो होइन, हिजो अस्ति त्यो सत्ताको मान्छेहरू नराम्रो। उहाँकै मुखबाट बारम्बार सुन्यो त हिजो राजा हुँदा यो देशको सम्मान कस्तो थियो, मान कस्तो थियो, विदेशीहरूले सम्मान कस्ता गर्थे, आज राजा नहुँदा हामी कस्ता भयौँ भनेर त उहाँले बारम्बार भनिराख्नु, त्यो त डढाएको हो, उहाँको डढाइ हो होइन। सबैभन्दा अहिले सबैभन्दा यो देशमा यदि राज संस्था आयो भने सबैभन्दा डेन्जरको पात्र भनेको प्रचण्ड हुन्। उहाँको स्विजरल्यान्डमा भएका घर, उहाँको दुबईमा भएको इन्भेस्टमेन्ट, उहाँको छोरीहरूको नाममा भएको पैसा होइन, त्यो सबै गर्दा उहाँले दिएका पार्टीहरू होइन, तीहरूलाई हेर्ने हो भने र उहाँको हिजोको आर्थिक अवस्था, पोखराको ढुकुर पोखरीबाट त्यहाँको अलिकति जग्गा जमिन बेचेर त्यो बेलामा चितवन भने कोही पनि बस्ने थिएनन्, औलो लागेर मान्छे मर्छ भनेर त्यहाँ एकदम सस्तो जग्गा र जग्गाहरू फ्रीमा पाइने भएर त्यहाँ गएर बसेर त्यो परिवारमा जन्मिनु भएको आज कहाँ पुग्नुभयो।
अनि तपाईँले ल
अनि उहाँ जस्तो मान्छेले त्योभन्दा सुहाउँथ्यो होला, नैतिकता खै, यति हजार मारेको त मैले हो भन्ने होइन।
सुहाउँदैन थियो।
उहाँले यो चाहनुहुन्न कि सुशासन, उहाँ रगतले भाइरल हुनुभएको मान्छे होइन, रगतै चाहनुहुन्छ होइन। यो देशमा त्यो सम्भव छैन, अब सम्भव छैन।
अनि यो तपाईँले यो पूजा आज गरेर यहीँ पूजा गरेर दरबार चोखिन्छ त बा?
होइन, म दरबार जाँदैछु, तपाईँहरूलाई थाहा छैन, म दरबार जाँदैछु। हिजो दक्षिणकाली गएँ, उहाँहरूको कुलदेवताको पूजा भयो, दक्षिणकालीमा पूजा गरेँ। थुप्रै मेरा भक्तजनहरू पनि हुनुहुन्थ्यो जसले चाहिँ गुरु एउटा राजाको लागि, राजदरबारको लागि, राजाको लागि पूजा गरिदिनुहोस् है, उहाँहरूले थुप्रोले मलाई होइन गर्नुभयो होइन। आजसम्म भगवान्को कृपाले होइन, जसले चाहिँ राजाको बारेमा र दक्षिणकालीको बारेमा सङ्कल्प गर्नुभयो भने उहाँहरूको सबैको काम पनि भइराखेको छ। जय होस्, राज संस्था पनि आउँछ,
अब श्रीपेच पनि त पूजा गर्न पर्ला त, श्रीपेच पर्छ?
पर्छ पर्छ, श्रीपेच चोखाउनु पर्छ।
श्रीपेच पूजा चाहिँ कस्तो विधि हुन्छ त? अब श्रीपेच पूजा चाहिँ कसरी, कि सबै परिसक्यो तपाईँले पूजा गर्दै गर्दा?
होइन होइन होइन, मैले भने त यो त बाँकी छ, यो त मेरो 28 दिनको कन्टिन्यू हुन्छ।
हो, ए ए
फाउ पूर्णिमादेखिको 28 दिन कन्टिन्यू हुन्छ, तपाईँहरू आउन सक्नुहुन्छ जुनसुकै बेला पनि। अब 28 दिन म यो काठमाडौँबाट म कहीँ कहीँ पनि बाहिर जान्न, यो बागमती तरेर बाहिर जान्न, यहीँ भित्र बसेर पूजा गर्छु। र 28 दिन पछाडि चाहिँ 28 दिनभित्रमा कुनै पनि बेला फेरि दरबारमा गएर निर्मल निवास नारायतीमा गएर चोखाएर अन्तिम जल निर्मल निवासमा लगेर दिएर।
तपाईँले त्यहाँ राखेको फोटो हेर्दै गर्दा त्यो 2 4 5 वीरेन्द्र, दिपेन्द्र, निराजन, को को अरू दुईजना हुनुहुन्छ, ऐश्वर्या, 5जना हुनुहुन्छ नि। यो 5जनाको परिवार सखा पार्ने त्यो अर्को फोटो यतापट्टि भएको ज्ञानेन्द्र शाह भनेर आरोप लाग्यो त बा। अब तपाईँ यसरी माया गर्दै पूजा गर्नुहुन्छ, अब यहाँ के हो यो पनि तपाईँले छुट्याउनु होला।
सुन्नुहोस् न,
पूजा गर्ने मान्छे, तपाईँ हेर्ने मान्छे, विज्ञ मान्छे बुझाइदिनु होला यो हो कि होइन, हुनसक्छ या हुन सक्दैन, के हो कसो हो।
होइन सुन्नुहोस् न, सुन्नुहोस्,
राजदरबार अब यो हत्याकाण्ड कसैको मनमा लागेको दाग हो, मेटिएको छैन होइन। अब यो पत्ता लगाउनु पर्यो कसले हाम्रो पहिलाका राजा परिवार हत्या गरे।
प्रत्येक आरोपीहरूले लाउने आरोपै यस्तो हो क्या, आफू चोखो बन्नु, आफू लुक्नु, आफू पर्दाभित्र बस्नु। मैले तपाईँहरूलाई धेरै इक्जाम्पल दिइसकेँ। भ्यागुताको अन्तिम सास फेर्दा पनि, भ्यागुता सर्पको मुखमा आधी जिउ पर्दा पनि आ गरिराखेकै हुन्छ क्या, बुझ्नु भएन? हसिनाको हेलिकप्टर आएर हेलिकप्टरमा चढिसकेका थिइन्, त्यही पनि गोली हान भन्ने आदेश गरेका थिइन् क्या। यो अन्तिम दिन हो, अन्तिम दिन हो, अन्तिम दिनमा यस्तो
हो कि होइन? त्यसो भए कसरी हेर्ने भने के मैले बा यस्तो आरोप लाग्यो।
के?
अब यो आरोप तपाईँले चाहिँ यत्तिकै लगाएको भन्नुहुन्छ,
ए बाबा, यो हो, यदि हो भने होइन, 18 वर्ष 18 वर्षसम्म त 19 वर्ष लगभग 20 वर्ष उहाँहरूले शासन गर्नुभयो भने त किन गर्नु भएन?
त्यसै बिना प्रमाण आरोप लाउने प्रचण्डलाई के भन्नुहुन्छ तपाईँ? के होला त अब यो जनता भडाउने भन्ने कुरा हो त?
हेर्नुहोस्, जसले
यो चान्चुने कुरो छ। हाम्रो राजपरिवार सिद्धाउने भनेको चान्चुने कुरो हो।
अपराध, हेर्नुहोस्, एक त एउटा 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 प्रमाण यो उहाँ नै हो, उहाँ नै हो।
त्यो राजपरिवार सिद्धाउने अपराधी चाहे जो सुकै होस् त्यसलाई त छोड्न भएन नि त।
किन कसरी उहाँ नै हो भन्न सकिन्छ भने भारतले प्रचण्ड, भारतको रहको पूर्व जति बेला उहाँ चाहिँ भारतमा हुनुहुन्थ्यो त्यो बेलाको रहको चाहिँ चिपले प्रचण्ड हाम्रो घोडा हो, हाम्रो मान्छे हो भनिसक्यो। हो हो। राजदरबार हत्याकाण्ड रहले हामीले गरे हो, त्यो ठुलो एउटा गल्ती भयो।
भनेर स्वीकारिसक्यो। भनेपछि यसको हत्यारा को होला? तपाईँ आफै पर्दा त्यत्तिकै ओपन छ त।
अनि तपाईँको राजाको फोटै जलाउन थालिसक्यो मान्छेले, हिजो फोटै जलाए राजाको कसैले?
अनि यो के ए कसले जलायो? ए त्यस्तो त प्रचण्डको पनि फोटो जलाएको पनि देखाइदियो त कसैले, कसैले जुत्ता हाने पनि देखाइदियो त, कसैले चड्कन हाने पनि देखाइदियो त, राजाको त भएको छैन नि त। जय होस्, जय होस्,
जय होस्, कुबलो नहोस्।
जय होस्, कुलो कुबल नहोस्
ज्ञानेन्द्र शाह राजगद्दीमा जाने एक एक आधारहरू के के छन् त?
जनता।
राजा ज्ञानेन्द्र नै फेरि राजदरबारमा छिर्ने आधारहरू के छन्, प्रमाणहरू के छन् त?
एक आजको तपाईँहरूले भनिराखेको जुन चिनाटे पनि यो वाहियात हो भनेको, उहाँ जन्मिँदै 3 चोटि श्रीपे राजा हुने योग छ भनेर योगै थियो।
दुईचोटि त भइसक्नुभयो उहाँ।
अब एकचोटि हुनुहुन्छ, यो योगै छ।
मनको लड्डु घिउसँग खाएन नि त पर्ने होइन।
हेर्नुहोस् न, हो यथार्थ सत्य होइन कहाँ हुन्छ होइन, त्यो बेलामा भनौँला हाम्रो गणिते होइन, हाम्रो अङ्क गणिते ज्योतिषशास्त्र, हाम्रो ज्योतिषशास्त्र, हाम्रो धर्म, हाम्रो कर्म र हाम्रो शास्त्रमा कति पावर छ भन्ने कुरा होइन। तपाईँलाई मैले बारम्बार देखाइसकेँ तपाईँकै क्यामेरामा जलधारादेखि लिएर शमशान घाटका पूजाहरू देखाइसकेँ। अझै पनि तपाईँ मसँग फेरि यो प्रश्न सोधिराख्नुहुन्छ, मलाई अचम्म लाग्छ।
अनि जनता एकजुट त भएको छैनन्, अझ पनि लगभग 50 लाख करोड जनता रोडमा त निक्ले छैनन् नि त राजा लिएर आउनको लागि।
हुँदैछन्, हुँदैछ।
कि तपाईँको यो पूजा विधिले जनताहरूको मन एकाग्र भएर अझ राजा खोज्छन् त के हो यो पूजा गर्दै गर्दा तपाईँ?
यो त तपाईँहरूको भिडियो गएको तरिकाले हेर्नु जनताले कति सेयर गर्छन् होइन। एउटा सेयर गर्नु पनि धर्म हो, आम मानिससँग पुगोस् भने सेयर त अवश्य गर्छन् क्या धर्म हुने मान्छेले, कमेन्ट गर्छन्, सहयोग गर्छन्। अहिलेको दुनियाँमा होइन म भनेर त्यो तपाईँको माइती घरमा त्यो सडकमा आएर मात्रै त्यसलाई बदलिँदैन नि, थाहा छ। सेयर कमेन्ट गर्ने र सबैलाई जागरुक बनाउने। आज हेर्नुहोस् त भारतीय पत्र पत्रिकाले, अमेरिकन न्युजहरूले, CNN बीबीसीहरूले दिएको, सिङ्गापुर टाइम्सहरूले दिएको, हङकङ पोस्टहरूमा दिएको, इन्डियाको न्युजहरूले बोलेको, अलिकति हेर्नुहोस् त हाम्रो स्वाभिमान कहाँ गयो होला? तपाईँ आफैलाई अलिकति उ लाग्दैन, रुनु मन लाग्दैन, रुन मन लाग्दैन तपाईँलाई? यो देशको स्थिति
अब रुन त रुने तपाईँको अब के भने, अब अहिले पनि त जनताको छोरा त राष्ट्रपति बन्न पाछन्, प्रधानमन्त्री बन्न पाछन्।
होइन।
हेर्नुहोस्, भोलि राजाले राजा भएपछि राजाले आफ्नो मान्छेहरू प्रधानमन्त्री बनाउलान्, आफ्नो मान्छे राख्लान्।
सुन्नुहोस् न, सुन्नुहोस्, होइन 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 होइन, त्यो
केही समय ल भन्नुहोस्, यसको कुरा स्पष्ट पारिदिनु।
यो कदापि हुँदैन। यो मोनार्की किङ भनेको राज संस्था सहितको प्रधानमन्त्री हो। प्रधानमन्त्री जनताले चुनिन्छ, राजाभन्दा बलियो प्रधानमन्त्री हुन्छ, संसद हुन्छ, त्यो त जनताकै छोरा हुने हो नि त होइन। कार्यकारी प्रमुख भनेकै राजा हो त, प्रधानमन्त्री नै राजा हो त, जनताको छोरा राजा।
त्यो त हो, राष्ट्रपति जनताको छोरो बन्न पायो नि त भोलि हामी बन्न पायौँ, हामी बन्न सक्यौँ।
संसारका विकसित देशहरू तपाईँको इङ्ल्यान्ड, डेनमार्क, स्विजरल्यान्ड जस्ताहरूले चाहिँ अप्नाइराखेको थियो राज संस्था होइन। इभन तपाईँको अस्ट्रेलिया, न्युजिल्यान्डमा राज संस्था छ, नर्वेमा राज संस्था छ होइन। अनि तपाईँ कुन कुन देशमा छैन क्या र विकास भएको छैन राजा भएको देश? क्यानाडा हेर्नुहोस्,
केही समय अगाडि सामाजिक सञ्जालमा आएर एकजना दिदीले बोल्दै हुनुहुन्थ्यो, जनता रैती हुने भए फेरि राजाको जुठो खानको लागि फेरि राजा खोज्दैछन् भन्ने कुराहरू पनि आयो।
यी नजिकको भुटान हेर्नुहोस्,
पहिला पहिला राजाले सुनको बडैमाको सुनको थालमा भात खान्थे रे, त्यही भात चाहिँ जस्तो जुठो भात चाहिँ जनतालाई खुवाउँथ्यो भनेपछि त जनतालाई त कुकुर बनायो नि त राजाले, त्यस्तो गरे हो भने त।
यहाँ होइन, यहाँ हजारौँको रैते हुनु सट्टा, हजारौँको रैते हुनु सट्टा होइन, विदेशीको गुलाम हुनु सट्टा एकजना रैते हुनु होइन, त्यो स्वाभिमानी ठान्नुपर्छ आजको दिनमा नेपालीले। मेरो घरको बाउ मेरो रैते हो त के फरक पर्यो?
कुकुरलाई जुठो चिज केही खुवायो भने कुकुरले दसौँ वर्ष नमरुन्जेलसम्म चिन्छ अरे, माया गर्छ अरे, कुकुरले टोक्दैन भन्छन्।
अभिभावक
राजाले कि त्यही गरे हो, जुठो भात खुवाएपछि जनतालाई यिनीहरूले मलाई सधैँ मान्छ, माया गर्छ, ढोक्छ, लम्पसार पर्छ भनेर सुनको थालमा भात खाएर जुठो भात खुवाएको हो।
कृपया कृपया यस्तो यो मन्दिरमा यस्तो गलत, यस्तो गलत अशुद्ध
यही आज त एकजना दिदीले बोल्नु भइसक्यो, एकजना बुढी दिदीले बोल्नु भएको छ, नपत्याउँ कसरी, उहाँले त उहाँलाई सबै राजपरिवारको बारे थाहा पाएर बोल्नु भएको।
उहाँले के बोल्नु होइन, भगवान् होइन, भगवान्ले उहाँलाई क्षमा गर्नुन् होइन, स्वर्गमा बास हो सधैँभरि होइन, त्यही हो
किन तपाईँ जुठै खान तयार हुनुभयो त?
होइन। त्यसलाई जुठो भन्नु जुठो होइन।
एकजनाको भने खाउँ भन्नुभयो त तपाईँले।
मन्दिरमा गएर होइन नरिवल फरेर नरिवलको पानी प्रसाद सम्झेर खानु, त्यसलाई जुठो मान्नु त्योभन्दा ठुलो अपमान, अपहेलना।
भातै खान्थे रे के रात दरबार बाहिरपट्टि खान नपाएकाहरू, कति भोकाहरू जान्थे अरे, उनीहरूले त्यो जुठो खाएर हिँड्थे अरे के।
हो, आज त त्यही जो तपाईँ भोगो भएर प्रचण्डको घर अगाडि जानुहोस् त, नेताहरूको अगाडि जानुहोस् त, तपाईँले पानी पाउनुहुन्छ, कमसेकम भात त खान पाउँदो रहेछ, धन्यवाद भन्नुहोस् न।
राजाको पालामा घर घरमा बाटो थिएन हेर्नुहोस्, अहिले घर घरमा बाटो पुगेको यो लोकतन्त्र गणतन्त्रले।
ए बाबा, राजाको पालामा गाडी बनाएको थिएन, अमेरिकामा पनि केही सहरहरू मात्रै गाडी कुद्थ्यो क्या। तपाईँको के भन्नुभएको यो? राजाले होइन अब बोकेर गाडी ल्याउने होइन, बाटोले ल्याउने भनेर खोलेको।
अब राजा बुढा भइसक्यो, आराम गर्नु परेन भने अब राजगद्दीमा ल्याएर के त्यहाँ सुतेर बसिरहने हो त? अब कसरी राज्य शासन चलाउन सक्छन् त?
उहाँ आरामै गर्ने भयो के? उहाँले सधैँभरि मै चलाइराख्छु भन्नुभएको छ र? उहाँले त जनताले चलाउँछन्, म त अभिभावक भएर होइन तिमीहरूलाई सरसल्लाह दिने एउटा सल्लाहकार प्रमुख गार्जेन मात्रै बन्छु भने त तिमीहरूलाई चित्त बुझेन होइन।
फेरि त्यही बाउको छोरा, छोराको छोरा, छोराको छोरा, त्यही सिस्टममा जाने हामी, अरू राजा बन्न नपाउने यो नेपालमा।
तिमीहरू सुन्नु न, सुन्नु न, सुन्नु न, हाम्रो मौलिक परम्परा आज साँच्ची नै भन्यो नि, न्याहोर जातिहरूले आफ्नो कति पूजाहरू गर्न पाएका छैनन्। न्याहोर जातिहरू होइन लाई आज सम्पन्न हुन, शक्तिमान हुन र देवी देवताबाट बास गर्न उहाँहरूको विधिगत पूजा, राजा नभई नहुने पूजाहरू रोकिएको छैन। जबसम्म यो पूजाहरू हुँदैन तबसम्म देशले शान्ति पनि पाउन सक्दैन। त्यो भएर पनि न्याहोर जातिको अस्तित्व, वंश पूजाहरूलाई होइन सुचारू गर्नलाई राज संस्था चाहिन्छ। हाम्रो सनातन बौद्धिक हिन्दू धर्ममा राज संस्था अनिवार्य हो होइन। यो संसारले भनेको। इभन काङ्ग्रेसका ठुला ठुला नेताहरू आज तपाईँ अचम्म यिनीहरूलाई जसले आज प्रचण्डलाई जसले प्रचण्ड बनायो, ओलीलाई जसले ओली बनायो होइन, यिनीहरूले त राज संस्थै भनेको थियो त।
कि
के अरे तपाईँ गणेशमानले भनेको थियो, कृष्णप्रसाद भट्टराईले भनेको थिए हो।
होइन, ल ठिक छ, राजा आउँछ आउँछ ल्याउँछौँ भन्दै कति दिन हल्ला मात्र भने यो नौटङ्की कति दिन चाहिँ भने त्यसो भए जहिले नै आन्दोलन गरे बाइकमा पेट्रोल सिद्धा हिँड्या हुलदङ्गा मच्चा छ, भात पचा छ, हेर्नुहोस् राजावादी राजा समर्थकहरूबाट त्यस्तो भइरहेको छ,
होइन होइन प्रभु, उहाँ तपाईँलाई एउटा जानकारी दिउँ, तपाईँलाई एउटा जानकारी दिउँ।
देशमा आन्दोलन मच्चा
जति सुन्नुहोस् न, जति उहाँहरूले यो राष्ट्र
कि फ्याटक्कै टिपेर ल्याएर राखिहाल्नु पऱ्यो आजको आजै भोलिको भोलि, सक्दैन भने किन 10-15 वर्ष भएपछि हल्लै हल्ला मात्र गर्दै हिँड्ने।
होइन होइन, मैले तपाईँलाई भन्ने राजा हो राजा होइन, यिनीहरू जति बेला पाए त्यति बेला खाँदैनन्, जहाँ पाए त्यहीँ जाँदैनन्, जे पाए त्यही बोल्दैनन् होइन। उनी सबैको साझा हुन्, उनले कुनै पार्टीको झन्डा चिन्दैनन्, उनले काले खोइरे गोरो चेम्टे होइन, आफ्नो भाइ भतिजा अङ्गरक्षक कोही पनि चिन्दैनन्, सबैलाई सम्मान गर्छन्।
राजाले पनि पार्टीको जस्तै, राजाको यो आन्दोलनमा पनि पार्टीको जस्तै पेट्रोल हाल्ने खाना खुवाउने जस्तो कार्यहरू भइरहेको सुन्ने, के भन्नुहुन्छ?
कहाँ कहाँ
जस्तो पार्टीकोमा किनेर ल्यायो भन्नुहुन्छ नि तपाईँहरूले,
मलाई पनि भन्नुहोस् न कहाँ जाने हो, म पनि त्यो ठाउँमा जाउँ प्रभु।
पेट्रोल हालिदिन्छन् रे, यो अहिले राजा चाहियो भनेर हिँड्दै गर्दा खाना खुवाउँछन् रे,
होइन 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 होइन, त्यो कुन ठाउँ रहेछ प्रभु, त्यहाँ म पनि जानु पर्यो।
त्यो हामीले सुने त्यस्तो।
3 वर्षभित्रमा 27-28 लाख रुपियाँ मेरो सिद्धिसक्यो होइन, कार्यक्रममा जाँदा जाँदा।
अनि योगी आदित्यले यो बल गरे अरे राजा लिएर आउन, खोइ त्यही आन्दोलनमा त्यही फोटो देख्यो अरे त, देखियो पनि।
कसले भने? त्यसो भए भुटानको सुन्नुहोस् न, भुटानका राजाले राजालाई welcome गरेर बोलाए होइन, भुटानको राजाले पहल गरे भन्ने योगी आदित्य उहाँ हो। हाम्रो न्याय सभ्यताले बुझ्नै पर्ने कुरा यो यहाँनिर छ क्या।
15 वर्षसम्म कुन दोलोमा लुकेर बसेका थिए राजा ज्ञानेन्द्र, अहिलेसम्म आएनन् भन्ने कुरा पनि आइरहेछ।
तपाईँ सुन्नुहोस् न, भारतको कुम्भ मेलामा सुन्नु, एउटा भारतको कुम्भ मेलामा राजा नरेश अवश्य चाहिन्छ चाहिन्छ भनेर राजा नरेशको विष्णुको अवतार भनेर कुम्भको पूजा गर्नुलाई राजा चाहिन्छ, अतिथि देव भव भनेर देउताको स्वरूप ल्याउँछन् होइन। यहाँ पनि एउटा न्याय सभ्यता थियो क्या। आज भारतको विकास हेर्नुहोस् र यो देशको विकास हेर्नुहोस्, एउटा धार्मिक मानिसले गरेको कार्य हेर्नुहोस्, अधार्मिक मानिसले गरेको कार्य हेर्नुहोस्, ती नै तपाईँले चिनिहाल्नुहुन्छ।
त्यसो भए राजा आउँछन्, एक आउँछन्, दुई आउँछन्, तिन आउँछन्, तर कहिले आउँछ देखिएन पूजा गर्दा।
यसमा बहुमतै छैन होइन। केही दिनपछि आउनुहोस्, मैले यो पूजा सिद्धिया छैन भने नि केही दिनपछि आउनुहोस् होइन, कन्टिन्यू जानुहोस् न, अलिकति बिस्तारै जाउँ न। तपाईँ अहिलेको अहिले प्रश्न सोध्नुहुन्छ जब होइन, बिस्तारै जाउँ होइन, जनताले हेर्दै जाउँ होइन। म केही दिनपछि मिति नै सार्वजनिक गर्छु, टु बी कन्टिन्यू होइन। तपाईँहरू आइराख्नु होला, यो तिथि, यो मिति, यो घडा, यो पला, यो दिन होइन, यति गते यति बार चाहिँ राजा चाहिँ निर्मल निवासबाट नारायणी जाँदै हुनुहुन्छ भनेर तपाईँहरूको मिडियामा मजाले यतिर आउनुहोस् न, फलोअप गर्नुहोस् न भने केही दिनमा के सायद नेक्स्ट भिडियोमै भन्नुहुन्छ होला, म आज चाहिँ राति ध्यानमा बस्छु होइन, दक्षिणकाली माताले के भन्नुहुन्छ, गोरखनाथ बाबाले के भन्नुहुन्छ होइन, उहाँहरूको आदेश
सकिन्छ त्यो, त्यसो भए मिति नै देखिन्छ। कति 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 यो धर्मगुरु भन्ने कोही कोही आन्दोलनमा गएर ले ले जनता खुकुरीले भनेर नारा लाए, त्यो सुहाउँछ?
होइन, सुहाउँदैन
सुहाउँछ? एकजना पण्डित छन् जो आफूलाई ए भयङ्कर ठुलो हुँ भन्ने जस्तो लाग्छ होला होइन, धर्मगुरुले खुकुरीले अरे सरापिराखेका छन् यति बेला जनताहरूले,
होइन, रक्तचाप हुनु हुँदैन होइन, बढ्नु हुँदैन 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 हुँदैन
भाँड भैलो मचाउने खुकुरीले भन्ने राजाको आन्दोलनमा गएर
हुँदैन हुँदैन, त्यो गर्नु त्यो अपराध अपराध
त्यो चाहिँ अपराधै हो है। त्यहाँ भोलि खुकुरी बोकेर आएर कसैले केही गर्यो भने त होइन, हेर्नुहोस् त,
त्यो भने त गुन्डा शैली भइहाल्यो नि होइन।
जबरजस्ती जबरजस्ती राजावादी बन्नुपर्छ पनि भन्ने आएको छ। हिजो हामीले एउटा आन्दोलन हेरेका थियौँ।
हजुर हजुर हजुर,
अब जबरजस्ती त राजावादी बनाउन सकिँदैन होला,
सकिँदैन सकिँदैन,
अनि कसरी राजा आउने? अब तपाईँको काङ्ग्रेस, माओवादी, एमाले, रासोपा भनेर पार्टी पार्टीमा विभाजन छन्, जनता छुट्टिया छन्। अब उनीहरूको समूहलाई कसरी मिलाएर र राजै चाहियो भनेर बहुमतमा ल्याउन सकिएला त भने?
सकिन्छ सकिन्छ, किन नसकिन्छ, सकिन्छ।
जे पनि सकिन्छ, सक्नुहुन्छ भन्नुहुन्छ तपाईँ, खोइ आउने छाँटकाट केही देखेन,
हेर्नुहोस् हेर्नुहोस्, to be continue, to be continue,
कति रहरै रहर हो।
to be continue. तपाईँहरू केही दिनलाई प्रतीक्षा गर्नुहोस्, केही समय धैर्यता गर्नुहोस्, त्यहाँपछि तपाईँहरूलाई मिति तिथिका साथ भनिदिन्छु।
ल त्यसो भए तपाईँको समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
तपाईँको पूजा पनि सफल होस्।